हार्दिक हार्दिक अनुरोध गर्छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, छोरेपाटन चोकमा आउन गइरहेको कोण सभामा सहभागी बनाऊ। पार्टीका प्रखर वक्ता तथा प्रशिक्षण विभाग उपप्रमुख खुशबु ओली तपाईँ हाम्रो माझमा आउनुभएको छ। खुशबु ओली पार्टीका अत्यन्त प्रखर वक्ता हुनुहुन्छ, धार्मिक अभियन्ता हुनुहुन्छ र उहाँ राजनीतिक रूपमा प्रशिक्षणकर्ता हुनुहुन्छ। आदरणीय खुशबु ओली सहित हुन गइरहेको इन्जिनियर हेमचन्द गुरुङको चुनावी प्रचार प्रसार घर दैलो कार्यक्रममा सहभागी बनाऊ। छोरेपाटनमा हुन गइरहेको 8:30 बजे हुन गइरहेको कोण सभामा सहभागी बनाऊ।
यस्तो यस्तो फोटो खिच्नु उहाँ दुईजनाको ल मेरो भिडियो बनाएको छु। माथि क्यामेरामा।
हर हर महादेव। आज यस कास्कीमा मलाई सुनिराख्नुभएका यस क्षेत्रका सम्पूर्णलाई म यो देशको खोजिएको हिन्दू राष्ट्रको पहिचान माग्नलाई आएको छु। यो देशमा 62-63 देखि कुनै पनि सनातन मान्ने, हिन्दू राष्ट्र मान्ने व्यक्तिले नेतृत्व नगरेको कारणले गर्दा यो देशमा अराजकता, अन्याय, भ्रष्टाचार र बेथिति कायम रह्यो। किनकि जो व्यक्तिले सनातन मान्दैन, उसले धर्म मान्दैन, ऊ न्यायको पाटोमा हिँड्न सक्दैन। सनातन भनेको कर्मकाण्ड दर्शन मात्रै होइन। सनातनले हामीलाई अनुशासन र इमान सिकाउँछ, जसको खडेरी यो देशमा भएको कारणले गर्दा यो देशमा बेइमानहरूले राज्य गरिराखेको थिए। त्यसलाई परास्त गर्नको लागि सनातन धर्म परम्परा मानेर इमानको जगमा राजनीति गर्ने नेतृत्व जिताउनको लागि यस क्षेत्रमा हिन्दू राष्ट्रको आह्वान गर्न आएको छु। आज यो देशमा हेर्नुहोस् त, हिन्दूहरूको महत्त्व के रहेछ त? हिजोसम्म एउटा टीका नलाउनेहरू निर्वाचनमा हिन्दूहरूको भोट चाहिन्छ भनेर निधारभरि ल्याप्पै चन्दन लाएर हिँडेका छन्। हिजोसम्म धर्म कर्ममा विश्वास नगर्ने, धर्म निरपेक्षताको वकालत गर्नेहरू आज गेरु वस्त्र लाएर हाम्रो मन्दिरको ढोका ढकढकाउन बाध्य भइराखेको छन्। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको हिन्दू राष्ट्रको वैचारिक विजय हो। अब मतदानमा परिणत हुन मात्रै बाँकी छ। तर म आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हाम्रो धर्म व्यापारको लागि होइन। हिजोसम्म धर्म नचाहिने, तर आज हिन्दूको भोट चाहिने, तर संविधानमा हिन्दू राष्ट्र नहुने। यो त छद्मवेशी रावण जस्तो हो, जसले सीताको र सीतालाई हरण गर्नको लागि गेरु वस्त्र धारण गरेका थिए। अहिले पनि गणतान्त्रिक रावणहरू तपाईँको घर आँगनमा आउँदै हुनुहुन्छ। श्रीराम जसरी हिन्दूहरूले तिनीहरूलाई परास्त गरेर हिन्दू राष्ट्रको विजय गराउन राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चिन्हमा मतदान गर्नुपर्छ। र हामीलाई के भन्छन् केही पार्टीका अध्यक्षहरूले? अहिले भय डराइराखेका छन्, बौलाइराखेका छन्। के भन्दैछन्? राप्रपाले हिन्दू राष्ट्रको मत माग्दाखेरि धर्मको व्यापार गर्यो रे, पाप लाग्छ रे। उहाँहरूले मस्जिद ढाउँदा पाप नहुने, उहाँहरूले इसाईको मिसनरीहरू धाउँदा भोट माग्दा पाप नहुने, हिन्दूहरूले हिन्दू राष्ट्र बनाउन बचाउनको लागि धर्म रक्षति रक्षित भन्दाखेरि हामीलाई पाप लाग्ने। यो कुराहरू स्मरण गर्नुहोस्। म यहाँहरूलाई यति मात्र भन्न चाहन्छु, यस पटकको लडाईँ भनेको कुनै धर्मको विरुद्ध होइन। हाम्रो लडाईँ भनेको विदेशमा बसेर दक्षिण कोरियाका पास्टरहरू यो हाम्रो सनातन भूमिमा टेकेर गाउँ गाउँ परिवर्तन गर्छौँ, भए जति हिन्दूलाई परिवर्तन गर्छौँ भनेर भन्ने ती सस्ता र विदेशवाद दलालको विरुद्ध हामी लडेको, हाम्रो नेपाली दाजुभाइको विरुद्ध हामी लडेको होइन। आज धर्मनिरपेक्षताको सिद्धान्त के पालना भयो यो मुलुकमा? तपाईँ हाम्रो दाजुभाइहरूलाई धर्मान्तरण गराउँदा कसैले रोक्यो यो मुलुकमा? कुनै राज्यले आवाज उठायो धर्मान्तरणको विरुद्धमा? अनि आज सनातनीहरूले हाम्रो धर्म, पहिचान, संस्कृतिको रक्षा गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि हिन्दूहरूलाई धर्मको व्यापार गर्यो, कट्टरवादी हो, अतिवादी हो भनेर हामीलाई ट्याग लाउँदैछौँ। आफ्नो धर्म, संस्कृति र हिन्दू राष्ट्रको पहिचान बचाउनु अतिवाद हो भने हो, हामी अतिवाद र यसपटक हिन्दू राष्ट्र हटाएर छाड्ने हामी यहाँबाट उद्घोष गर्न चाहन्छौँ। भदौ 23 र 24 गतेको रात हेर्नुहोस्, राज्यविहीनताको रात। संसद जल्यो, संविधान सभा जल्यो, संविधान भवन जल्यो, संसद जल्यो, सिंहदरबार जल्यो, तपाईँ हाम्रो स्वाभिमान जल्यो, पार्टी कार्यालयहरू जले, तर एउटा पनि यस्तो पार्टीको नेता आएन जसले सिंहदरबार जलेकोमा दुःख मनाउ गर्यो। आफ्नो पार्टीको कार्यालय जल्ने देख्नेहरूलाई म यहीँबाट भन्न चाहन्छु, एमाले, काङ्ग्रेस र माओवादी हराएको माओवादीका कार्यकर्ताहरूलाई म गचगचाउन चाहन्छु। तपाईँहरू आफ्नो पार्टी कार्यालय जलेको त्यो अस्तुमा गइदिएर हेर्नुहोस्, तपाईँको पार्टीले बोकेको महान विचार, तपाईँले बोकेको स्वाभिमानी विचार, तपाईँकै पार्टीको नेताको अकर्मण्यता, भ्रष्टाचार र बेइमानीको कारण जलेर खरानीमा परिणत भएको छ। तपाईँहरू कहिले जाग्नुहुन्छ? नेताहरूले कुटाइ खाँदा तपाईँहरूलाई दुःख लाग्यो, तर आफ्नो पार्टीको अध्यक्षको घरमा भेटिएको अकुत कालो सम्पत्तिबारे तपाईँहरूले एकचोटि प्रश्न गराउन सक्नु भएन। कुन नैतिकता लिएर आज जनताको घर दैलोमा परिवर्तनको संवाहक बन्दै भोट माग्दै आउनुहुन्छ? आफ्नो दलको भ्रष्टाचार छोप्ने नेताले आज इमान्दारिताको कुरा गरेर काम छैन। हामीलाई राप्रपालाई राजा ल्याएर तिमीहरू देशलाई पछाडि फर्काउँछौ भनेर भन्दैछन्। के राजा भएको बेलायत हामीभन्दा अगाडि, हामी त्यो देशभन्दा अगाडि छौँ? जापानमा राजा छ, के हामी जापानभन्दा अगाडि छौँ त? के हामी नर्वे, स्विडेन भन्दा अगाडि छौँ? राजा आयो भने पछाडि फर्कन्छ रे। यदि त्यतिको विकासोन्मुख हुनु पछाडि हो भने हामी पछाडि फर्काउन चाहन्छौँ, तर देशमा हामीलाई अभिभावकको रूपमा राजा चाहिएको छ। राजा र नेताको तुलना हुँदैन।
भनेर तत्कालीन प्रधानमन्त्रीहरूले भन्नुभएको छ। हो, राजा र नेताको कुनै पनि तुलना हुँदैन, किनभने आफ्नै देशको जनतालाई मागेर भाग्ने प्रधानमन्त्री र राष्ट्रपति भन्दा जनताले माग्दाखेरि आफ्नो विरासत, शताब्दीौंको विरासत नेपाली जनतालाई हाँसी हाँसी बुझाएर दिने राजा हामीलाई चाहिएको छ। हामीलाई यो देशमा अभिभावक चाहिएको छ। भदौ 24 गते तपाईहरू कास्कीवासीलाई म सोध्न चाहन्छु, यो देश चल्दै गर्दाखेरि के तपाईले राष्ट्रपति रामचन्द्र पौडेललाई सम्झिनु भयो? कसैले पनि सम्झेन। देशले अभिभावकको रूपमा राज संस्थालाई सम्झ्यो, किनभने जब जब घरमा सङ्कट आउँछ तब तब हामी बाउआमालाई सम्झिए जस्तो तपाईहरूले पनि, यो जनताले पनि त्यस दिन राजालाई सम्झेको थियो। त्यसैले यो देशलाई यो भूराजनीतिक जटिलता र क्रीडास्थलबाट मुक्त गर्नको लागि हामीले अभिभावकको रूपमा गर्वका साथ राज संस्था चाहिन्छ भनेर भनिराखेको छ। आज समाज कस्तो भयो हेर्नुहोस् त। हामीले राज संस्थाको कुरा गर्दा हीनता बोध महसुस गर्नुपर्ने बनाए। आज यो देश यो अवस्थामा किन छ? किनभने कसैलाई लेनिनवाद चाहियो रसियाको, कसैलाई मार्क्सवाद चाहियो जर्मनीको, कसैलाई गान्धीवाद चाहियो, तर तपाईँ हामीलाई पृथ्वी पथ, दिव्य उपदेश, यो भूमि वेदव्यासको भूमि, जसको कारणले गर्दा हामीसँग विश्वकै बिन्दुहरूको आधार स्तम्भ चारवटा वेद र 18वटा महापुराण दिने वेदव्यासलाई बिर्सेर हामी आज लेनिन र माओको बाटोमा हिँड्दाखेरि हामीले हीनता बोध महसुस गर्नु नपर्ने। के यो देश विवादहरूमा हिँडेर बन्यो? त्यसैले गर्वका साथ आम नेपाली जनतालाई भन्न चाहन्छु, अबको समय देश बचाउनको लागि, विकासको लागि महेन्द्र पथ र राष्ट्रको लागि पृथ्वी पथमा नहिँडिकन यो देश बचाउन सकिँदैन। हिजोसम्म देश नबन्ला भन्ने चिन्ता थियो, आज आम नेपालीहरूले देश नबच्ला भन्ने चिन्ता लिनु परेको छ। त्यही भएर जाग्नुहोस्। आज कस्तो परिस्थिति भयो यो देशमा हेर्नुहोस् त। एउटा पार्टीले देशभरिको सहकारी पीडितलाई चिन्दैन, एउटा पार्टीले 76 जनाको 24 गते मृत्यु भएको देख्दैन, भ्रष्टाचार भएको देख्दैन, एउटा पार्टीले आफ्नो पार्टीको अध्यक्षमा को घरमा जलेको पैसा देख्दैन, एउटा पार्टीले आफ्नो अध्यक्षले यो गणतन्त्र स्थापित गर्दै गर्दा 17,000 मारेको देख्दैन। आखिर दोषी, विग्रह र आक्रोश के हो त यो देशमा? केले गर्दा तपाईँ हामी सडकमा छौँ, परिवर्तनको पक्षमा छौँ? हामीले केवल चाहेको के हो भने यो देशमा इमान्दार शासन होस्, ठुला ठुला प्रतिबद्धता होइन, घाँस बाँस र कपासको सुनिश्चितता राज्यको धर्म हो भन्ने कुरा स्थापित होस् भनेर हामी यहाँ तपाईँहरूसँग भोट माग्न आएका हौँ। आज म यहाँहरूलाई भन्न चाहन्छु, एकपटक परिवर्तनको लागि हामीलाई साथ दिनुहोस्। तपाईँहरूको शिर झुक्न दिने छैन। आज यस कास्की क्षेत्रले दुईटा उम्मेद्वार दिएको छ, एउटा युवा हुनुहुन्छ, एउटा अग्रज हुनुहुन्छ। त्यो सदनले खोजेको गम्भीरता नै यही हो। त्यो सदन भाइरल भएर चल्दैन, त्यो सदन सामाजिक सञ्जालमा लाइक र कमेन्ट आएर चल्दैन, त्यो सदनले नीतिगत हस्तक्षेप माग्छ, त्यो सदनले यो राष्ट्रको निम्ति गम्भीरता माग्छ। त्यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको इन्जिनियर हेमजङ गुरुङ अग्रजको अनुभव र यो युवा अर्जुन खनालको ऊर्जालाई चाहिएको छ। त्यसैले गर्दा यसपटक तपाईँहरू परिवर्तनको बाटोमा हामीसँग हिँडिदिनुहोस्। देशमा छोरा फर्किन्छ र देश बन्छ भन्दाखेरि पनि तपाईँ हामी मत परिणत नगर्ने, मत परिवर्तन नगर्ने, छोराछोरीलाई बिदा गर्दै गर्दाखेरि टिका लाएर नलुनुहोस्। म तपाईँहरूलाई भन्न चाहन्छु, किनभने योभन्दा कैयौँ पटक तपाईँहरूले निर्वाचनमा भोट हाल्ने अवसर पाउनुभयो, तर बारम्बार आफ्नो छोराछोरीको भविष्य, आफ्नो राष्ट्रमाथि पार्टी पार्टी पार्टी, विचार सिद्धान्त भनेर छोराछोरीहरूलाई विदेश लखेट्न तपाईँहरू चाहने, तर त्यो छोराछोरीलाई देश फर्काउनु, देश बन्छ भन्दाखेरि एउटा पार्टीको टिकट छोड्न नसक्ने यो प्रवृत्तिले गर्दा यो देश आज यो भुमरीमा छ। त्यसैले छोराछोरी विदेशमा छन्, लास आउँछ कि सास आउँछ भन्ने कुनै निश्चिन्तता छैन। त्यसको लागि एकपटक तपाईँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिनुहोस्। यहाँ मलाई सबैलाई सुनिरहेकोलाई भन्न चाहन्छु, अन्त्यमा एउटा लिम्बूको छोरा, एउटा जनजातिले तपाईँ हाम्रो जनै र तपाईँ हाम्रो सिन्दुरको गर्न देशभर हिँडेर हिन्दू राष्ट्रको माग गरिराखेको छ। तपाईँहरू हिन्दू हो कि होइन? म यहाँहरूलाई भन्न चाहन्छु, अन्तिममा नारा लाउनुहोस् मसँग, जय जय गोरख, जय जय काली,
हिन्दू राष्ट्र
जय जय गोरख, जय जय काली,
हिन्दू राष्ट्र
जय जय गोरख, जय जय काली,
हिन्दू राष्ट्र
भोट केमा?
हलोमा।
भोट केमा?
हलोमा।
भोट केमा?
हलोमा।
र यो गणतन्त्रको पक्षीहरूमा रहनुहुनेहरूलाई म एउटा जवाफ दिन चाहन्छु। गणतन्त्रले के दियो? यो देशलाई 27 खर्बको ऋण दियो। राजा राज परिवारको खर्च 12 करोड भन्थे, अहिले गणतन्त्रको चियापान 400 करोडको छ। यो देशको पासपोर्टले तपाईँ हामीले राजाको समयमा युरोपको मुलुकमा भिसा नलिकन जान पाउँथ्यौँ। आज हाम्रो पासपोर्ट अफ्रिकाको सबैभन्दा कमजोर मुलुक, गरिब मुलुकभन्दा पनि पछाडिएको छ। हिजो एउटा राजा पाल्न सकिँदैन भन्थे, हजारवटा भ्रष्ट र दलाल पालिराखेको छ। यही दियो गणतन्त्रले। विकासोन्मुख नेपाललाई देश एसियाकै गरिब राष्ट्र बनायो, यही दियो गणतन्त्रले। वंशवादको नारा लाउनेहरूले परिवारवादमा मौलाए, यही दियो गणतन्त्रले। तपाईँ हामीले सोच्ने समय आएको छ। एकपटक यो देशमा अभिभावकको रूपमा राज संस्था र हिन्दू राष्ट्रको पहिचान तपाईँहरूले कायम गर्न साथ दिनुहुन्छ भन्ने आशा छ मलाई। भोट केमा? भोट केमा? हर हर महादेव।
धन्यवाद।
भाइ बहिनीहरूमाथि गोली बर्साएर, देशको सिंहदरबार जलाएर, देशको सिंहदरबार जलाएर यो चुनावी अभियानमा देशको गोली बर्साउने र सिंहदरबार जलाउनेहरू पनि हामी जसरी चुनाव अभियानमा छुटिरहेको छ भन्ने कुरो म यहाँलाई निवेदन गर्न चाहन्छु। तर म यहाँहरूलाई भन्न चाहन्छु, पटक पटक नेपाली जनतालाई झुकाइएको छ, पटक पटक नेपाली जनतामाथि भ्रम छरिएको छ, पटक पटक नेपाली जनतालाई सपना देखाएर आफ्नो व्यक्तिगत सपना साकार गर्नेहरूसँग होसियार हुनको लागि म अनुरोध गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, यो चुनावमा साँच्चै नै राष्ट्रवादी साथीहरूलाई चुन्न पर्ने समय आएको छ, साँच्चै नै देश जोगाउनु पर्ने समय आएको छ, साँच्चै नै हाम्रो धर्म, संस्कार, संस्कृति, परम्परा र हाम्रो इतिहासलाई जोगाउनु पर्ने समय आएको छ। त्यो जोगाउन सक्ने एउटा इमान्दार पार्टी भनेको मात्र यो देशमा राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो भनेर पनि निवेदन गर्न चाहन्छु। त्यसैले अहिलेको यो समयमा विदेशी दलालहरूलाई परास्त गर्न र भ्रष्टाचारीलाई जेलमा कोचार्न र देश चलाउने र कलिला बालबालिकाहरूलाई गोली ठोक्नेलाई जेलमा कोचार्नको लागि, तिनलाई कानुनी कटघरमा उभ्याउनको लागि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चिन्ह मतदान गरेर अत्याधिक बहुमतले विजय गर्न अनुरोध गर्न चाहन्छु।